आज हामी एउटा यस्तो शक्तिशाली मानसिक मोडलको बारेमा कुरा गरौँ जुन स्टिभ च्यान्डलरको कामबाट आएको हो। यो यस्तो आइडिया हो जसले हामी कसरी सोच्छौँ र अझ महत्त्वपूर्ण कुरा हामी कसरी काम गर्छौँ भन्ने कुरालाई नै बदल्न सक्छ।
ल, सुरु गरौँ रोबर्ट फ्रिट्जको यो शक्तिशाली भनाइबाट। उहाँले भन्नुहुन्छ, समस्या समाधान र सृजना गर्नुमा गहिरो भिन्नता छ। सुन्दा त यो सामान्य वाक्य जस्तो लाग्छ हैन, तर यसमा हाम्रो जीवन जिउने तरिकालाई नै परिवर्तन गर्ने शक्ति लुकेको छ।
अब एकछिन गहिरिएर सोचौँ त, यी दुई मध्ये कुन कुराले हाम्रो जीवनलाई बढी परिभाषित गरिरहेको छ? के हाम्रो धेरैजसो समय र ऊर्जा समस्याहरू समाधान गर्नमा बितिरहेको छ वा केही नयाँ, केही अद्भुत कुरा सिर्जना गर्नमा? यो प्रश्नले हामीलाई आफ्नै जीवनलाई अलि फरक नजरले हेर्न बाध्य बनाउँछ।
ठिक छ, अब यो विषयमा अलि भित्र पसौँ र सुरु गरौँ समस्या समाधानको जालबाट। हामी यो बुझ्ने प्रयास गर्नेछौँ कि जीवनमा समस्याहरू कम हुनुले मात्रै किन हामीलाई साँच्चै खुसी बनाउँदैन।
हेर्नुहोस्, सत्य के हो भने हामीमध्ये धेरै जसोलाई समस्याहरू खोज्न र तिनलाई कसरी समाधान गर्ने भनेर नै सिकाइएको छ। स्कुलमा, घरमा, काममा, जताततै। यो हाम्रो लागि एउटा बानी जस्तै, एउटा स्वाभाविक प्रतिक्रिया जस्तै भइसकेको छ।
त्यसो भए यो समस्या समाधान भनेको आखिर हो तरी के? यसको मूलमा यो भनेको कुनै नराम्रो कुरा अर्थात् समस्यालाई हटाउनको लागि गरिने काम हो। याद गर्नुहोस् है, यो हटाउने प्रक्रिया हो, केही नयाँ थप्ने होइन।
यहाँ एउटा एकदमै रोचक अवधारणा आउँछ। समस्या समाधानमा आधारित जीवन भनेको वास्तवमा एक डबल नेगेटिभ जीवन हो। सोच्नुहोस् त, हाम्रो लक्ष्य के हुन्छ? नकारात्मक कुरा अर्थात् समस्यालाई हटाउनु। अनि सबैभन्दा राम्रो नतिजा के निस्कन्छ? एउटा तटस्थ अवस्था, मतलब नकारात्मक नहुनु। तर के नकारात्मक नहुनु भनेको सकारात्मक हुनु हो त? होइन, यो त केवल शून्यमा आउनु जस्तै हो। यसले कुनै आनन्द वा उत्साह दिँदैन, केवल पीडाको अभाव मात्र दिन्छ। यो भनेको हार्नबाट बच्नु हो, जित्नु होइन।
र अन्त्यमा परिणाम के हुन्छ त? जीवनभर चलिरहने एउटा प्रतिक्रियात्मक अभियान जसले हामीलाई अगाडि बढ्न दिँदैन। दिनको अन्त्यमा हामीले पाउने सबैभन्दा राम्रो कुरा आज थोरै समस्या भयो भन्ने अनुभूति मात्र हो, जुन साँचो सन्तुष्टिभन्दा कोसौँ टाढा छ।
ल, अब यो समस्याको जालबाट बाहिर निस्कने शक्तिशाली विकल्पको बारेमा कुरा गरौँ। यो भनेको चिजहरूलाई हटाउने सोचबाट माथि उठेर तिनीहरूलाई अस्तित्वमा ल्याउने सोचतर्फको परिवर्तन हो, अर्थात् सृजना।
समस्या समाधानको ठिक उल्टो सिर्जना भनेको केही नयाँ कुरालाई, आफ्नो सिर्जनालाई अस्तित्वमा ल्याउनको लागि गरिने कार्य हो। यो एक सक्रिय, उत्पादनशील र सकारात्मक प्रक्रिया हो। यी दुई दृष्टिकोणहरू बीचको फरक हेरौँ त। समस्या समाधान प्रतिक्रियात्मक हुन्छ, यसको ध्यान के हटाउने भन्नेमा हुन्छ र यसले हाम्रो ऊर्जालाई नकारात्मक तरिकाले खर्च गराउँछ, हामीलाई थकाउँछ। अर्कोतिर सृजना सक्रिय हुन्छ, यसको ध्यान के अस्तित्वमा ल्याउने भन्नेमा हुन्छ र यसले हामीलाई ऊर्जा दिन्छ, उत्साहित बनाउँछ। यो त दुई फरक संसारमा बाँच्नु जस्तै हो।
त्यसो भए प्रश्न आउँछ, हामी कसरी यो सृजनात्मक अवस्थामा पुग्न सक्छौँ? यसको लागि मुख्य कुञ्जी हो एउटा स्पष्ट र आकर्षक भिजन। यही भिजन हो जसले हामीलाई रचनात्मक जीवनको लागि चाहिने शक्ति दिन्छ। आउनुहोस् हेरौँ एउटा भिजनले वास्तवमा के गर्छ। फेरि रोबर्ट फ्रिट्जको यो महत्त्वपूर्ण कुरा सुनौँ। भिजन के हो भन्ने कुरा महत्त्वपूर्ण होइन, भिजनले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण हो। यसको मतलब तपाईँको भिजन कति ठूलो वा भव्य छ भन्ने कुराले फरक पार्दैन। मुख्य कुरा त के हो भने के त्यस भिजनले तपाईँलाई काम गर्न प्रेरित गर्छ? के त्यसले तपाईँलाई अगाडि बढाउँछ?
त्यसो भए आफ्नो भिजन साँच्चै प्रभावकारी छ कि छैन भनेर कसरी जाँच्ने त? यसलाई जवाबदेही बनाउनको लागि आफैलाई यी प्रश्नहरू सोध्नुहोस्। के तपाईँको भिजनले तपाईँलाई ऊर्जा दिन्छ? के त्यसको बारेमा सोच्दा तपाईँको अनुहारमा मुस्कान आउँछ? के त्यही भिजनले तपाईँलाई बिहान ओछ्यानबाट उछाल्छ? र जब तपाईँ एकदमै थकित हुनुहुन्छ, के त्यसले तपाईँलाई अझै अगाडि बढ्ने हिम्मत दिन्छ?
र यहाँ एउटा कठोर तर महत्त्वपूर्ण सत्य लुकेको छ। यदि तपाईँको भिजनले यी कामहरू गरिरहेको छैन भने त्यो भिजनले काम गरिरहेको छैन। त्यो केवल एउटा राम्रो विचार मात्र हो, एउटा शक्तिशाली औजार होइन। र यदि यस्तो हो भने तपाईँलाई एउटा नयाँ, अझ शक्तिशाली भिजन चाहिन्छ।
अब एउटा एकदमै व्यवहारिक उपकरणको बारेमा कुरा गरौँ जसले हाम्रो यो मानसिकता परिवर्तन गर्न मद्दत गर्छ। त्यो हो सर्जकको प्रश्न।
समस्या समाधान गर्ने व्यक्तिको सोच प्राय कस्तो हुन्छ? उनीहरू सोच्छन्, लौ यस्तो नहोस्, त्यो नबिग्रियोस्।
उनीहरूको ध्यान सधैँ नराम्रो कुराहरूबाट बच्नमा केन्द्रित हुन्छ।
वाह, उनीहरूले भन्ने गर्छन्, हाम्रो एकमात्र समस्या यो हो कि यो सोचाइले हाम्रो ध्यानलाई बाधाहरू र सीमितताहरूमा मात्रै खुम्चाइदिन्छ र हामी सधैँ प्रतिक्रियात्मक मोडमा फस्छौँ।
तर एक सर्जकले आफैलाई एउटा बिल्कुलै फरक र शक्तिशाली प्रश्न सोध्दछ, म के अस्तित्वमा ल्याउन चाहन्छु? यो एउटै प्रश्नले पुरै परिप्रेक्ष्यलाई बदलिदिन्छ।
यो प्रश्न किन यति परिवर्तनकारी छ? किनभने यसले शुद्ध रचनात्मकतालाई सङ्केत गर्छ। यसले समस्या, बाधा वा सीमितताको कुनै कुरा नै गर्दैन। यो प्रश्नले हाम्रो दिमागको समस्या समाधान गर्ने हिस्सालाई पूर्ण रूपमा बाइपास गरेर हामीलाई सिधै सृजनाको सकारात्मक संसारमा पुर्याउँछ।
अब यो विश्लेषणको अन्तिम अवधारणामा जाउँ, अन स्विचलाई पल्टाउने। यो भनेको आफ्नो रचनात्मक अवस्थालाई सक्रिय गर्नको लागि एउटा सरल मानसिक स्विच हो। प्रेरणाको लागि एउटा सिधा र सरल छनोट।
स्टिभ हारिसनको यो अवलोकनले प्रेरणालाई एकदमै सरल बनाइदिन्छ। यो एक बाइनरी प्रणाली हो। तपाईँ कि त अन हुनुहुन्छ कि त अफ। यो कुनै जटिल कुरा होइन, यो केवल एउटा निर्णय हो।
यी दुई अवस्थाहरूलाई यसरी बुझ्न सकिन्छ। अफ अवस्था भनेको प्रतिक्रियात्मक र नकारात्मक हुनु हो र अन अवस्था भनेको सृजनात्मक र सकारात्मक हुनु हो। हामी एकै पटकमा दुवै अवस्थामा हुन सक्दैनौँ।
यहाँ भिन्नता अझै स्पष्ट हुन्छ। यो मृत्यु र जीवन जस्तै हो, रात र दिन जस्तै हो। यी दुई बीच कुनै बीचको बाटो छैन र एउटा स्पष्ट, शक्तिशाली भिजन नै त्यो अन स्विच पल्टाउने सबैभन्दा प्रभावकारी तरिका हो।
त्यसैले यो विश्लेषणको अन्त्यमा आफैलाई सोध्नको लागि एउटा प्रश्न छ, के समस्या समाधानको प्रतिक्रियात्मक संसारमा नै बसिरहने वा सृजनाको सक्रिय संसारमा प्रवेश गर्ने? छनौट हाम्रो हो। भोलि बिहान तपाईँलाई कुन भिजनले उठाउनेछ,